दिनुभयो। उहाँको कृपा र संरक्षण अनि सबै अनुग्रहको लागि प्रभुलाई धन्यवाद दिन चाहन्छौँ र त्यो अनुग्रहको कारण हामी आज यहाँ यसरी उभिन सकेका छौँ। अनि हाम्रो युपिएलटीको 10वटा बुकको यात्रामा यो एउटा ज्ञान मात्र थिएन, यसले हाम्रो बोलावटलाई अझै गहिरो बनाएको र गह्रुङ्गो बनाएको जस्तो मलाई लाग्छ। अनि हामी आएर बुक एक पढ्दाखेरि अनि हामी अहिले अन्तिम बुक पढ्दै गर्दाखेरि मलाई एउटा अनुभव के हुन्छ भने हाम्रो कुराकानीहरूमा नि परिवर्तन आएको मैले अनुभव गर्दै थिएँ। अनि हाम्रो सिकाइ चाहिँ किताब मात्रै थिएन, हाम्रो 10वटा भेटघाट थियो, सरहरूको व्यवस्थापन पनि थियो, गुरुजनहरूसँगको भेटघाट, कुराकानी र सबै कुराहरूद्वारा एउटा सिकाइ हामीले सिक्दै थियौँ। यसको लागि प्रभुलाई धन्यवाद दिन चाहन्छु र इपिएलटी तालिम दिनुहुने हाम्रो सरहरूलाई, यसको ब्याकग्राउन्डमा जतिजना व्यक्ति हुनुहुन्छ यहाँहरू सबैप्रति हामी विशेष धन्यवादी छौँ। पहिलो दोस्रो तिमोथी 3:16ले यसरी भन्छ, परमेश्वरको प्रेरणाबाट मिलेको पुरै धर्मशास्त्र शिक्षा दिनलाई, सच्याउनलाई र राम्रो जीवनको तालिम दिनलाई धेरै काम लाग्दछ। यस पदले हामीलाई यो सम्झाउँछ कि हामीले सिकेका कुराहरू केवल हाम्रो लागि मात्र होइन, अरू धेरै मानिसहरूलाई प्रभुको मार्गमा लैजानको लागि हो। अनि बिहान एउटा विचार आउँदै थियो, जति धेरै हामी प्रभुलाई चिन्दो रहेछौँ त्यति उत्तरदायी बन्नुपर्ने कुरा पनि मैले सिक्दै थिएँ। अनि उहाँको वचनमा बाँच्न र उहाँका मानिसहरूलाई प्रभुको वचन सिकाउनको लागि यो तालिमले हामीलाई विशेष गम्भीरतामा लिएर गएको छ। अनि हामी विभिन्न उमेर समूहका मानिसहरू थियौँ, तर सिक्ने समय कहिले हो भन्दाखेरि जहिले सिक्ने भोक लाग्छ त्यही बेलामा सिक्ने समय हुँदो रहेछ। अनि त्यो कारणले गर्दाखेरि कुनै पनि समयमा हामी फरक उमेरका मानिसहरू हौँ जस्तो हामीलाई कहिले पनि लागेन, किनकि हामी सबैजनासँग एउटा भोक थियो र यो तालिम दिनको लागि एउटा राम्रो प्लेटफर्म हाम्रो लागि थियो, जसले गर्दाखेरि हामीलाई 10वटा बुक कम्प्लिट गर्नलाई प्रभुले अनुग्रह गर्नुभयो। अनि आज यो ग्रेजुएसनको टाइममा आउँदै गर्दाखेरि मैले अलिकति मेरो व्यक्तिगत कुरालाई नै जोड्न चाहेँ, कतिको सान्दर्भिक हुन्छ। मैले चाहिँ म त्यहाँ बसेर एक तरिकाले चाहिँ खुसी पनि लागिरहेको थियो। अनि म अलिकति इमोसनल के कारणले थियो भने विगत केही वर्ष अगाडि मैले मेरो बुवालाई यसरी च्यालेन्ज गरेको थिएँ, तपाईँ जस्तो यो सेवकाई भन्ने चिज म कहिले पनि लाइफमा गर्दिनँ भनेको थिएँ। अनि आज मेरो जीवनको यो बाइबल वचनको तालिमको पहिलो ग्रेजुएसन हो यो। अनि आज म त्यहाँ बस्दै गर्दाखेरि मैले त्यो भनेको स्टेटमेन्टलाई प्रभुले झुटो बनाइदिनु भयो र उहाँको योजनालाई सत्य बनाइदिनु भएको अनुभव मैले गर्दै थिएँ। त्यो कारणले गर्दाखेरि म प्रभुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि यहाँको अनुभवहरूले हामीलाई धेरै सिकाएको छ। अनि म विशेष गरिकन हाम्रो शिक्षकहरू डाक्टर डानियल थापा मगर अनि डाक्टर निरञ्जन अधिकारी पनि यहीँ हुनुहुन्छ, यहाँहरूप्रति पनि हामी धन्यवादी छौँ। अनि इपिएलटीको विशेष हाम्रो अगुवाहरू आदरणीय दीपक सर अनि विनोद सर, यहाँहरूप्रति हामी एकदम धन्यवादी छौँ। यहाँहरूको विशेष म्यानेजमेन्ट कति कुरा हामीले देखेनौँ पनि पछाडिको धेरै कुराहरू, तर यहाँहरूको परिश्रम र सहायताको कारण आज हामीले यो क्लास पनि, यो तालिम सिद्ध्याउन सक्यौँ। त्यस कारणले गर्दाखेरि अनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँको प्रार्थना, तपाईँको समर्पणले नै हामीलाई आज सेवामा अझै गम्भीरता थपेको अनुभव हामीले गरेका छौँ। अनि डेफिनेटली हाम्रो यात्रा यहाँ सकिएको होइन, यो नयाँ सुरुवात हो। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।